दाङ जिल्ला स्थित गढवा गाउँपालिकाको बोधीपुर र घोराहा आसपासका खेतहरूमा अहिले असारको सामान्य दृश्य छैन। आकाशमा बादल छैन, तर खेतमा भने धान रोपाई चलिरहेको छ। हुलाकी सडक किनारमा जडान गरिएका मोटरहरूले भूमिगत पानी तानेर खेतसम्म पुर्याइरहेका छन्। पानी नपर्दा धेरै ठाउँमा रोपाई ढिला भएको छ। सीमित क्षेत्रमा मात्र ट्युबवेल र मोटरको सहायताले खेती अघि बढेको छ।
कुलो से पानी फेरि आइठो, कहाँ से कोही देबे नहीं करतो पानी, का के न हो सर। अस्ते हो बोरिङ चलल अब 200 रुपियाँ घन्टा तिरे पड़ी एक घन्टा।
पानी नहीं बरसत हो। हमरे बार बार कहती कहिया बरसी, कहिया का हुई, कितना कैसी कहूँ हम इनके कैसी ऊ हुई, कैसी हमरे काम कर दी, कैसी कहूँ कर बोरिंग चला के जबरदस्ती भुइयां की पानी चला के नहीं हुई, तो ऊपर से पानी बरसी तभी तो खेती हुई।
मोटरबाट पानी तानेर रोपाई गर्दा लागत पनि बढिरहेको छ। प्रति घण्टा करिब 200 रुपियाँसम्म खर्च हुने भएकाले किसानहरू थप दबावमा परेका छन्। कृषि ज्ञान केन्द्र दाङका अनुसार यस वर्ष हालसम्म जम्मा 6% क्षेत्रफलमा मात्रै धान रोपाई सम्पन्न भएको छ। दाङमा वार्षिक करिब 36,200 हेक्टर क्षेत्रमा धान खेती हुने गर्दछ। तर यस वर्ष खडेरीले कृषि प्रणाली नै प्रभावित बनाएको छ। भूमिगत सिँचाइ पुगेका क्षेत्रमा भने रोपाई केही सहज देखिएको छ। भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका अनुसार जिल्लामा हालसम्म 17,250 हेक्टर जमिनमा भूमिगत सिँचाइ सुविधा पुगेको छ।
अहिलेको बर्सात नभएको समयमा चाहिँ कृषकहरूलाई एउटा प्रमुख सिँचाइ गर्ने एउटा प्रमुख सुविधाको रूपमा चाहिँ आइराखेको छ, देखिराखेको छ र चाहिँ किसानहरूले यसको भरपुर उपयोग गरिराखेको चाहिँ देख्न सकिन्छ।
दाङमा खडेरीको असर प्रत्यक्ष रूपमा खेतमै देखिएको छ। किसानहरू विकल्पको सहारामा रोपाई गरिरहेका छन्। तर दीर्घकालीन समाधानका लागि मनसुन व्यवस्थापन र भूमिगत जलको दिगो उपयोग अनिवार्य देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।